लो तपाईँहरू इन्डिया कुन ठाउँबाट आउनुभएको?
इन्डिया सिलिगुडी हो।
सिलिगुडीबाट।
हजुर।
अनि सिलिगुडीबाट धरानको यो हाम्रो श्रमसंस्कृति पार्कमा आउनुभयो, कस्तो छ अब?
हजुर।
इन्डियातिर त अब धेरै राम्रो राम्रो ठाउँहरू छन् होइन, कालिम्पोङ, इन्डिया, सिक्किम उतातिर निकै राम्रो राम्रो ठाउँहरू छन्।
हजुर।
तर अब यहाँनिर आउँदाखेरि कस्तो लागिरहेछ? तपाईँको नाम पहिला भन्नुहोस् त जी।
मेरो नाम कौशिला प्रधान हो।
कौशिला प्रधान। कस्तो छ?
यो मैले चाहिँ यहाँ हर्क साम्पाङले यो गरेको, यो बोट बिरुवा रोपेको देखेको थिएँ होइन।
हजुर हजुर।
अनि यहाँ दिदीले यहाँ पार्क छ जाउँ न भन्दाखेरि चाहिँ यहाँ दिदीको घर चाहिँ यहाँ हो।
दिदी घर उदयपुर जिल्ला?
उदयपुर हो मेरो।
ए अँ अँ हजुर अँ
हजुर। अनि यहाँ आउँदाखेरि चाहिँ यो पहिले चाहिँ फेसबुकमा देखेको, यो अहिले आँखाले देख्नु पाउँदा चाहिँ बहुत खुसी लाग्यो, राम्रो लाग्यो।
अँ हजुर। स्थलगत रूपमा आएर हेर्दै हुनुहुन्छ।
हजुर।
यसभन्दा अगाडि तपाईँले फेसबुकमा, सामाजिक सञ्जाल, युट्युबहरूमा हेर्नुभयो
हजुर,
हजुर,
है?
पहिलेदेखि हेरेको, यो रोपेको
हेरेको थियौँ तर आउनु चाहिँ जुरेको
अँ
आएको थिएन,
थिएन। आज चाहिँ जे होस्
आज जुर्यो, राम्रो
पुरा राम्रो लाग्यो।
हामी रिजर्भ
लाग्यो,
हजुर।
गरेर आयौँ धेरैजना।
रिजर्भै गरेर आउनुभयो।
हजुर।
ओहो। अनि अब स्थलगत रूपमा आएको र भिडियोमा हामीले भिडियो बनाएर हाल्छौँ नि, त्यो चाहिँ कतिको फरक छ, कतिको फरक लाग्यो तपाईँहरूलाई?
हजुर।
यहाँ आएर हेर्दा धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है।
हजुर।
अनि नि अब अरूतिर त अब यस्तो राम्रो राम्रो ठाउँहरू छ, धरान चाहिँ भर्खर भर्खर बन्दै गरेको, त्यो पनि लगभग 1.5 वर्ष 2 वर्ष जस्तो हुँदैछ हर्क साम्पाङ मेयर भएपछि बन्दै गरेको अवस्था है। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङले गरिएको कामहरू तपाईँलाई कस्तो लाग्छ? कतिपय ए उसले नराम्रो बोल्छ, नराम्रो लेख्छ भन्छ, कसैले भन्छ उसको काम गरे ठिक छ भन्छ, तपाईँहरूलाई त कस्तो लाग्छ?
हामी चाहिँ ठिक छ भन्छौँ।
ठिक छ
एकदम राम्रो छ, उहाँले एकदम धरान
हामीलाई त राम्रो लागेको छ।
राम्रो छ, उहाँले धेरै धरान
बनाउनु भएको छ होइन, राम्रो छ।
है?
बनाउनु भएको छ।
अँ
हामी
पहिले यस्तो थिएन नि त।
मान्छेले
टाढा टाढाबाट आउँदा पनि धरानमा आउँदा रमाइलो लाग्यो, राम्रो गर्नुभएको छ।
है
पानी खानु पाउनु नै ठुलो कुरा हो नि त।
अँ।
हजुर हो।
अनि अब जे होस्,
तर फेरि पनि यति बेला पानी पाएन है भनेर फेरि पनि उहाँको कार्यकक्षमा घेराउ पनि गरिरहेको छ। यसभन्दा अगाडिको जनप्रतिनिधिहरू पनि आउनुभएको छ, ध्यान आकर्षण गराएर पानी छिटो दिनु पर्यो, तपाईँ चाहिँ पानी दिन्छु भनेर नै मेयर बन्नुभएको, जिताएर पठाउनु भएको भनेर उहाँको कार्यकक्ष पनि घेरिरहेछ।
अनि उहाँले त दिनै भएको थियो नि, जङ्गलमा आगो लागेर डढो भनेर रोइराख्नु भएको थियो, हामीलाई नै दुःख लागिरहेछ।
उहाँ यसरी रुँदाखेरि तपाईँहरूलाई पनि दुःख लाग्यो।
एकदम
लगभग लगभग 10 लाख बराबरको पाइप क्षति भएको थियो त्यति बेला।
अब उहाँले नगर्नु खोज्नु भएको होइन, अब डढेलो लाग्यो त उहाँलाई उयो शत्रु लागे जस्तै भयो, मन दुखाइ भयो।
अँ हर्क साम्पाङलाई शत्रु लागेको, हर्क साम्पाङ व्यक्तिगत रूपमा शत्रु लागेको होइन, यो धराना जनतालाई पानी खुवाउन नचाहेको यो त एकदम अपराधै हो नि होइन र?
हजुर,
पानी जस्तो कुरामा यसरी काट्ने, आगो लगाउने गर्नु भनेको यो त अपराध हो नि होइन र?
अपराध हो।
मान्छे मार्नुभन्दा पनि ठुलो कुरो हो नि त। मान्छे एकजना मात्र मर्छ, तर पानी खान नपाउँदा,
मान्छेलाई काट्यो भने एकजना मर्छ भने यो पानी यो नाला डढाएर लाख लाख मरे जस्तै भयो।
अनि पानी खान पाएन भने त यहाँ त अब 4-5 लाख जनसङ्ख्या छ नि, यिनीहरू सबै मर्ने भयो नि त होइन, एकजना मात्र मर्ने होइन त होइन र?
हजुर,
हर्क साम्पाङलाई हेर्ने पनि रहर थियो होइन, भेटेन।
अनि भेट्नुभयो?
कहाँ भेट्नु, हामीले कहाँ भेट्नु, कहिले देखेको छैनौँ।
अहिलेसम्म हामीले चाहिँ फेस टु फेस देखेकै छैनौँ।
अब हामी यसरी टाढाबाट एक दिन आउँछौँ, कहाँ भेट्नु र?
अँ हर्क साम्पाङलाई वास्तवमा भेट्ने हो भने चाहिँ खोला नाला साथ आज उहाँ फेरि पनि त्यो कोखा खोलातिर जानुभयो होला। आज बिहान चाहिँ कार्यक्रमहरू थियो, उद्घाटनमा जानुभयो, त्यहाँदेखि चाहिँ अफिसमा जानुहुन्छ, अनि बेलुकातिर फेरि पनि जङ्गलतिर जानुहुन्छ, खोलातिर जानुहुन्छ क्या।
जे होस् एकपल्ट भेट्छौँ पछि अवसर पायौँ भने
अब भोलि चाहिँ शनिबार हो, सायद भोलि फेरि अब श्रमदान हुन्छ शनिबार चाहिँ। आज शुक्रबार ड्रग्सको कार्यक्रम छ, ड्रग्सको एवेरनेस कार्यक्रमहरू हुन्छ। आज लोकेसन कहाँ छ त्यहाँ पनि भेट्न सक्नुहुन्छ। तपाईँहरू आज रहनुहुन्छ या के छ,
जान्छौँ।
आज हामी
जानुहुन्छ?
हजुर।
गाडी लिएर रिजर्भ
ए
रिजर्भमै आएको
आएको छौँ,
अनि तपाईँहरूको गाडी चाहिँ कहाँ छ अहिले?
यहाँ तल यो
तलतिर राख्नु।
पार्किङमा छ, पार्किङमा राखेको।
पार्किङमा छ, अरू पनि
तिनजना मात्र हुनुहुन्छ?
हामी 5जना छौँ,
हुनुहुन्छ
अनि अरू चाहिँ कहाँ हुनुहुन्छ?
अरू चाहिँ अगाडि गइसक्नु भयो।
यता अगाडि जानुभयो।
ए तपाईँको नाम चाहिँ भनिदिनु।
मेरो कृष्ण कुमारी,
बहिनीको नाम चाहिँ के हो भनिदिनु?
मेरो सबिना श्रेष्ठ।
सबिना श्रेष्ठ।
हजुर
तपाईँहरू तिनजना एउटै परिवारको के छ कसो?
हजुर, एउटै परिवार हो। मेरो मम्मी, उहाँ चाहिँ
म दिदी हो, उहाँ
ए
मेरो चमा मम्मी अनि
मेरो बहिनी, मेरो छोरी, अरू पनि छोरीहरू पनि
ए तपाईँको चाहिँ छोरी?
हजुर हजुर, हामी फ्यामिली नै आएको छौँ।
आउनु भएको छ, मेरो दाईहरू पनि
अँ अँ
अर्को मेरो बहिनी पनि आएको थियो, गइसक्यो ऊ अगाडि।
आउनु भएको छ।
फ्यामिली नै आएको छौँ।
ए
धेरै रहर थियो आउनलाई, अब आइपुग्यौँ, खुसी लाग्यो, धेरै राम्रो रहेछ
हो नि, यो उजाड लाग्दैन तपाईँहरूलाई? अब त्यस्तो राम्रो इन्डियामा राम्रो राम्रो छन्, नेपालको पनि अरू अरूतिर राम्रो राम्रो छन्, तर धरान चाहिँ अलिकति उजाड लाग्दैन र?
हामीले देखेको थिएनौँ नि त,
लाग्छ। मेरो चमा चाहिँ इन्डियाबाट आउनुभएको, हामी चाहिँ यहाँ उदयपुर रामपुर बेलाका छबाट आएको हामी चाहिँ।
अँ उदयपुर। ए अँ अँ
तर सुन्नु चाहिँ धेरै सुनेको, तर आएको थिएनौँ हामी, फर्स्ट टाइम
म मात्रै हो इन्डियाको चाहिँ।
ए
हो आज चाहिँ फर्स्ट टाइम आयौँ।
उदयपुरबाट अब यहाँ धरानमा अब निकै टाढो हुन्छ, हुन त अब समय मिलाएर आउनुपर्ने हुन्छ, यसैको लागि मात्रै ताकेर आउन सकिँदैन है।
हजुर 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 हजुर, होइन यसैको लागि ताकेर आएको हामी चाहिँ
यहीँ आएको हामी
ए
आज।
चाहिँ यहीँको लागि।
यसरी ताकेरै?
हजुर हजुर, धेरै रहर थियो आउनलाई।
बहिनी इन्डियाबाट यहीँ हेर्नलाई आएको, अनि हामी यताबाट आएर उहीँ बहिनी उहाँ बोलाएर यता आएको।
ओहो। अँ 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 अब दिदी इन्डियामा बस्नुभएको छ, सायद अहिले तपाईँहरू माथि आरा धरान काटिरहेको स्ट्याचु हेर्नुभयो नि,
सबै पुगिसक्यौँ हामी,
हजुर हेऱ्यौँ,
त्यो पनि हेर्नुभयो।
सबै
तपाईँले लाइभमा यसरी आरा काटेको देख्नुभएको छ? तपाईँहरू तिनैजना देख्नु भएको छ?
देखेको छौँ।
देखिसकेको, देखेको थियौँ हामीले।
लाइभमा काटेको, काट्दै गरेको देख्नु भएको छ?
हजुर
देखेको हामीले।
अब पछिल्लो जेनेरेसनहरूले चाहिँ देख्न पाउँदैन, तर यो स्ट्याचुले चाहिँ पहिला पहिला काठहरू तख्ताहरू चाहिँदाखेरि यसरी काट्दो रहेछ भनिकन स्ट्याचुले पनि त अलिकति देखिन्छ। स्टुडेन्टहरूको लागि चाहिँ त्यसले ओहो यसरी काट्दो रहेछ भनेर पढ्नुभन्दा पनि लाइभ देख्यो भने चाहिँ अलिकति दिमागमा पनि रहन्छ भन्छ नि, होइन र?
हजुर हजुर
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो धरानमा आइदिनु भयो। अब हामी पनि
फेरि फेरि आउँछौँ, झन् रमाइलो बनाइदिनु होला।
अब चाहिँ मेयरहरूको सँग भेट्ने गरी आउँछु भन्नुभयो है,
हजुर हजुर एकदम ठुलो
मेयरलाई देख्ने गरी
देख्ने
रहर छ
आउनु ठुलो
गरी
हामीलाई।
इच्छा छ।
है।
हजुर
हजुर
तर फेरि मेयरलाई चाहिँ भेट्नु पऱ्यो भने फुल माला खाता साता ल्याउनु पर्दैन है भन्नुहुन्छ क्या उहाँले।
एकदम राम्रो मान्छे हुनुहुन्छ होइन। हजुर हजुर एकदम राम्रो हुनुहुन्छ नि त, उहाँलाई केही सम्मानै चाहिँदैन क्या।
राम्रो हुनुहुन्छ,
उहाँलाई चाहिँ श्रम गर्ने
हो हो, काम गरिरहनुहुन्छ।
जहिले देखिरहेको छौँ।
मान्छे हो, काम गर्दाखेरि त्यो कस्तो अब त्यो देख्दाखेरि त हामीलाई त कस्तो लाग्छ।
अनि तपाईँको रामपुर गाउँपालिका कि नगरपालिका हो?
गाउँ नगरपालिका।
नगरपालिका
हजुर हजुर
नगरपालिका हो। त्यहाँको नगरपालिकाको वडा अध्यक्षदेखि लिएर मेयरहरू यस्तो काम गर्छ गर्दैन के छ?
यस्तो त के गर्नुहुन्छ, गाडीमा सुइँ चढेर हिँड्नुहुन्छ होइन।
अहिले काङ्ग्रेसले जितेपछि झन् केही गरेन,
अहिले
ल काङ्ग्रेस एमाले गरेको थियो, काङ्ग्रेसले गर्दैन, गरेन,
एमाले गरेको थियो, गरेन। अहिले एउटा यो होम पाइप पनि बाटोमा लाएन उसले जितिसकेपछि।
लाउँदैन है।
हाम्रो पनि उहाँ लभ डाँडा भन्ने ठाउँ चाहिँ एमाले बनाउँदै थियो, उसले हारेपछि अहिले त्यहाँ पनि लाथालिङ्गै, ए झन्डै झन्डै यस्तै बनाइसकेको थियो, अहिले लाथालिङ्गै भयो।
जित्नु त्यो पनि स्थगित भयो, बनाउँदा बनाउँदै छोडियो। ल अब
सबैभन्दा मेयर शर्माले हो काम गर्ने।
स्वस्ति कुमारले चाहिँ गरेको थियो, के दुर्गा कुमारले चाहिँ गर्दै।
ए
पार्टी भन्दा नि मान्छे चाहिँदो रहेछ गर्नलाई,
हो, पार्टी भन्दा नि व्यक्ति चाहिँ चाहियो है।
व्यक्ति चाहियो।
यस्तो व्यक्ति भएदेखि हर्क साम्पाङ जस्तो हाम्रोमा पनि धेरै राम्रो हुने थियो, तर त्यस्तो
अब जन्माउनु पऱ्यो नि, अब आफू पनि लाग्नु पऱ्यो। अब बहिनी पनि एउटा भर्खरकै हुनुहुन्छ, अब बहिनी पनि अब बन्नु पऱ्यो, जनप्रतिनिधि बन्नु पऱ्यो।
हामी दोडाले दिएर नहुने रहेछ,
हर्क साम्पाङको हुबहु कपी नगरे पनि
हजुर।
अरूले चाहिँ अब अर्कैलाई दिने भन्दो रहेछ, अनि के गर्नु, हामी दोडाले दिएर नहुने नपुग्ने रहेछ, त्यही भयो।
नहुने रहेछ है, सबै जुट्नु पर्ने रहेछ। तर यो पार्टीकरण भएपछि त्यस्तो भयो है, पार्टीले जस्तो मुर्गा उठाए पनि अब उसले गरे पनि नगरे पनि जिताइदियो, सकियो।
हजुर सकियो। ल हुन्छ।
लु धेरै धेरै धन्यवाद यहाँहरूलाई है।
हस् हुन्छ,
अर्को पटक पनि आउँदै गर्नुहोला, स्वागत छ तपाईँहरूकोतिर पनि, हामी पनि आउँदैछौँ, गइरहेछौँ है।
आउनुहोस् न, welcome छ।
ल धेरै धेरै धन्यवाद। यति बेला हामी माथि पदमार्ग निर्माण स्थलतिर जाँदैछौँ र दर्शक मित्र, तपाईँहरूलाई धरानको खानेपानीको मुहान फेरि पनि आज देखाउने तयारीमा छु। सर्दु खर्दु निशाने छ, जुन सर्दु खर्दु निशाने अन्तर्गतको फेरि पनि सर्दुमा रहेको खानेपानीको मुहान छ। त्यो खानेपानीको मुहान कस्तो छ त भनेर तपाईँलाई देखाउन गइरहेछु। सम्भव भएसम्म त्यो मुहान तपाईँलाई देखाउनेछु र त्यहाँको अवस्था के छ, पानी सुखाराम छ या पानी टन्न छ देखाउनेछु। यो पदमार्ग निर्माण स्थलको माथि टपमा आएका छौँ, जसको लागि चालु आर्थिक वर्षमा सुदन किराँती मन्त्री हुँदाखेरि रु 50 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसलाई निर्माण कार्य गर्दैछ र गत साल यहाँ यसरी पदमार्ग निर्माण भएको थियो, तपाईँले देखाइरहेको छु यो। र यस वर्ष यहाँबाट जोडेर गइरहेको छ। त्यसैले तपाईँहरूले पदमार्गको रिपोर्टिङ सँगसँगै फेरि पनि सर्दु खर्दु निशाने अन्तर्गतको सर्दुको मुहानतिर लाँदैछौँ।
म थिच्छु अहिले रेडी भइसक्यो।
चालु छ,
आदरणीय दर्शकवृन्द, यति बेला हामी चिसोफाई मिडिया आदरणीय दर्शकवृन्द, यति बेला हामी चिसोफाई मिडिया र म धरान इटरी अनलाइन मिडियाबाट हामी यो पदमार्गमा गइरहेछौँ लिएर तपाईँहरूलाई। र यति बेला दृश्यमा देखिराख्नु भएछ र हामी चाहिँ यहाँका खोलाका डाइरेक्टर दत्त कुमार लिम्बूजी हुनुहुन्छ। उहाँसँग हाम्रो चिसोफाई हाम्रा सहकर्मी हाम्रो चिसोफाई मिडियाका निमा पङ्सुवाले चाहिँ के कुरा अहिले सोध्दै हुनुहुन्छ।
स्वागत छ दत्तज्यू, तपाईँ त डाइरेक्टर, खोलाको डाइरेक्टर हुँदा हुँदा अब तपाईँ यहाँ बाटोको डाइरेक्टर हुनुभयो।
सेवारो सेवारो हजुर, सेवारो सेवारो।
अनि यता यहाँलाई पनि स्वागत छ हाम्रो मिडियामा।
हाम्रो भान्जीहरू, यता भान्जाहरू।
यता यहाँलाई पनि स्वागत छ टासी देले।
सेवारो टासी देले।
अनि यो पदमार्ग बन्दैछ, विशेष गरी चालु आर्थिक वर्षमा हाम्रो सुदान किराँतीज्यूले विनियोजन गरिएको रु 50 लाखको साथसाथै श्रमदान सहितको।
हजुर
अब यो डिजाइन कसरी गरिएको, यो डिजाइन हेर्दाखेरि अलिकति मान्छे नचिप्लिने खालको राम्रो आकर्षक पनि छ पदमार्ग भन्नाले यस्तै खालको छ।
हजुर,
के छ सरस्वती बताइदिनुहोस् न।
यो यस्तो छ हजुर, हामीले हरेक दृष्टिकोणले हेर्नुपर्छ। ओह्रालो छ होइन, भिरालो छ, चिल्याएर लगेको भए यति धेरै खर्च लाग्ने थिएन।
हजुर हजुर
तर हामीले जुन गरेको छ, यो जुन खर्च लाएर चाहिँ यो सिमेन्टी बिछ्याएको छौँ, यो 4-1 को भाग हो।
हजुर
53 झन्डै ओपिसी सिमेन्टबाट बनाएको हो।
हजुर।
यो पनि तपाईँलाई अहिले जानकारी दिनु पऱ्यो, यो महँगो सिमेन्ट हो। मैले ओपिसी भनेको चाहिँ ढलाई होइन, अनि पिल्लरको लागि बनाउँछ कि ओपिसी चाहिँ।
ओपिसी भनेर राम्रो खालको हुन्छ। हजुर हजुर। ए
अनि हो त्यस्तै ओपिसीको सिमेन्टले बनाएको हो।
हजुर
अनि यो डिजाइन चाहिँ किन यसरी गऱ्यौँ भन्दाखेरि पछिलाई यो पानी धेरै पऱ्यो, लेउ पऱ्यो अथवा यो बाटोहरू उ भयो भनेदेखि चाहिँ चिप्लिँदैन,
हजुर।
एक चिप्लिँदैन। अनि जति यो पानी चाहिँ ठाउँ ठाउँमा यस्तो खोपिल्टा खोपिल्टा पारेर पानी जम भयो भने यो यति दह्रो हुन्छ कि, यति दह्रो हुन्छ कि यो पछि हाम्रो पुर्खा भन्न आएछ, पछि हाम्रो नेक्स्ट जेनेरेसन नानीहरू, छोराछोरी, नाति नातिनीहरूले पनि यो चाहिँ एक यादगार बनाउनुको लागि त्यस्तो गरेर हामीले गरेको छ।
पुस्ताको लागि
अहिले चाहिँ ऊ त्यस्तो अलिकति चिप्लो बनायो अनि त्यो राम्रो क्युरिङ भएन भने यो त क्युरिङ त तपाईँको डेली म यहाँ 2 खेप पानी हाल्न आउँछु।
दिनमा दुईचोटि आउँदै हुनुहुन्छ।
उहाँ भान्जाले देख्नुहुन्छ, उहाँ स्वयं यता हाम्रो छक्कै पर्छ यो मामा त बुढेसकालमा पनि 50-65 वर्ष पुगेको बुढो बिहान यहाँ पानी हालेर गएर फेरि 7 बजी ग्रिन टीमा पैसा बटुल्नु पुग्छ सिङदीमा पार कहिले।
हजुर। ए यति इनर्जेटिक, यो एक्स आर्मीहरू ज्यादा अलिकति इनर्जेटिक हुन्छ, उहाँहरूलाई चाहिँ इङ्गेज भइरहनु पर्ने, चलिरहनु पर्ने, चलायमान हुन्छ भन्छन्।
कारण किनभनेदेखि चाहिँ हामीलाई जब पेन्सन आउने बेलामा एउटा इन्जेक्सन दिएको हुन्छ, भेट नभेट यसलाई जापानिज भनेर भन्दो रहेछ क्या।
अँ
त्यो सुईले चाहिँ पेन्सन गएर 10 वर्षसम्म चाहिँ यो मान्छे तन्दुरुस्तै हुन्छ।
अँ
पेन्सन रिटायर्ड भयो भने म त डर रहेछु भन्छ। अनि खाँदा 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 10 वर्ष पछाडि त अनि बोइलर भयो, उयो के अरे कसैलाई बात भेट्न थाल्छ।
अँ
10 वर्ष चाहिँ डर हुन्छ त्यो मान्छे, अनि घरमै बसेर खान्छ ऊ, खान्छ, गाई बाहिर निस्किँदैन।
ए पुरा
जब त्यो बातको बिराम अनि रोगले समातेपछि त हौ
त्यहाँदेखि लौरो टेक्नु पर्ने।
यसो गर्दै आउँछ, ओइ तेरीमा हनुमान के भइस् भन्दा त व्रत नबोले अहिले म फ्ल्याङ्किक दिन्छु अरे।
अँ
अब यस्तो हुनेले फ्ल्याङ्किक दिन्छ मलाई,
फेरि
कहाँबाट दिनु होइन?
कहाँबाट दिनु हो? त्यस्तो भएर साथीहरू धेरै धेरै बिरामी भएको छ। अझै पनि हाम्रो धरानमा थुप्रै साथीभाइहरू लुकेर बसेको छन्, बोल्दैन।
हजुर। अँ
यहाँ मसँग हिँड्नुहोस् त, त्यो मेरो साथीहरू सयौँजना छन्।
तगडा हुन्छ।
परेड खेलाएर म यहाँ माथि ल्याउँ त, एक महिना ल्याउँ त उनीहरूलाई, होइन, एक महिना ल्याउँ त के हुँदो रहेछ?
अँ अँ
ती मान्छेहरू यहाँ आयो भने फ्रेस पनि हुन्छ, लामो पनि हुन्छ, 70-80 हजार रुपियाँ पेन्सन पनि उसले मजाले खाएर बस्छ क्या। कति त बाहिर विदेश गएका छैनन्, थुप्रै साथीहरू छन्, तर उनीहरू निस्किँदैनन्। अब जब रोगले समातेपछि बल्ल अनि हौ दत्तजी यस्तो भयो, हौ गुरु यस्तो भयो यस्तो, अनि निस्किँदैनस् त।
अँ त्यो अगाडिदेखि निस्किनु पर्ने हो।
पहिलेदेखि म त पेन्सन आएको भोलिपल्टदेखि त कि त इराक अफगानिस्तानमा फलाम 20 किलो फलाम बोकेर सेक्युरिटी गार्ड गर्नु पुग्थेँ, होइन भने यहाँ आयो भनेदेखि मेरो छोराछोरीलाई म कोरोनाको बेला यो डाँडा पर के अरे पानमाराको वरतिरको त्यो मसानी खोला तरेर त्यो माथि गएर दानाबारीदेखि माथि डाँडा त्यो सबै डाँडा चाहिँ चारेर घर पुग्थेँ म जहिले।
अँ हजुर। अँ अँ
जाँदाखेरि तपाईँको असारेको एउटा एउटा लट्ठी टेक्थेँ, घरमा पुग्दाखेरि 60-70 150वटासम्म मैले लट्ठी पुर्याइसकेको जम्मा गरेको।
जम्मा हुने है।
त्यो चाहिँ किन भन्दाखेरि घर मेरो बारी ठुलो छ, अनि त्यो बारीमा चाहिँ बार लाउनु, के अरे हो तरकारीको लागि, टमाटरको लागि थाङ्ग्रा बनाउनु, अनि त्यसरी मैले गर्थेँ।
अँ बार लाउनलाई।
त्यो मैले बोकेको चिजले त्यस्तै यो अझै लाग्छ, किनभने यो सबभन्दा हामीलाई समस्या भनेको बालुवा र ढुङ्गा।
अब यो पदमार्ग कहिलेसम्म सकिन्छ दाजु भन्नुहोस् न? बालुवा चाहिँ तलैबाट ल्याउनुपर्छ।
अरे बालुवा ढुङ्गा अनि अस्ति गएको एकचोटि मेयर साहबले त्यत्रो 300जना 400 जनाले बोकेको ढुङ्गा मिलिक्क 2 दिनमा, उहाँलाई सोध्नु न, 2 दिनमा मिलिक्क गाह्रो लाएर ऊ अलिकति छ त्यहाँ 1 ट्र्याक्टर जति
सिद्धिहालिन्छ। भनेपछि मुख्य समस्या भनेको बालुवा ल्याउन, ढुङ्गा र बालुवा।
बाला र ढुङ्गा, ढुङ्गा र बालुवा।
ढुङ्गा त अलिकति नजिकै यतातिर पनि पाउँछ होला।
यहाँ पनि पाउनु त पाउँछ कि, तर के छ भनेदेखि चाहिँ नियममा तलबाट ढुवानी गर्नुपर्छ भनेको छ कि, किन्नै पर्छ छ नियम छ।
ढुङ्गा किन्नै पर्छ भन्ने नियम छ, त्यही कारणले गर्दा
त्यसले गर्दाखेरि चाहिँ हामीले यो खोला नालामा मेयर साहबले नचलाउनु भनेको छ।
हजुर
अनि यही फुत्किएको 15-20वटा ढुङ्गा होला, नभए यो तपाईँको प्रायः सबै बोकेको ढुङ्गा हो,
तलैबाट
सबै किनेर ल्याए।
तलबाट ढुवानी गरेको ढुङ्गा हो। अनि अहिले हामी चाहिँ यो पदयात्रा बनाउँदैछौँ। यहाँ पनि एउटा सिस्टमले म भोलि यताको तलको गाह्रो भोलिदेखि सुरु हुन्छ होइन, त्यो माथि आज जोडौँ है भनेर कोसिस गर्दैछौँ, फकाउँदैछु। अनि यहाँदेखि चाहिँ कि यो भिर हो, अनि यहाँ माथि लडेर केही गर्छ कि मान्छे तल झर्छ कि भनेर त्यहाँ पनि त्यो तल हामीले यहाँ बनायौँ नि, हो त्यस्तै केही प्राविधिक गरेर चाहिँ यसलाई स्ट्रङ बनाउँ भन्ने चाहिँ छ मेरो चाहिँ।
ए
म चाहिँ त्यस्तो खालको मान्छे कि जे होस् काम भनेको भोलि उपमेयरज्यूले चाहिँ यहाँ आउँदाखेरि एक लात्ती हान्दाखेरि पुक्लो गयो भने त मेरो त बेइज्जत भइगयो नि।
अनुगमन गर्दाखेरि टेस्ट गर्ने तरिका चाहिँ होला तान्ने हो। अब फुट्छ कि फुट्दैन, फुट्यो भने चाहिँ फेरि तपाईँलाई फेरि अब्जेक्सन आउने भयो उपमेयरबाट।
फुट्छ भने अब्जेक्सन आउँछ, त्यो आउँछ। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूलाई जनप्रतिनिधि जनताले चुनेको व्यक्ति हो र सबैले हामीले उहाँलाई मान्नुपर्छ। मेयर होस् चाहे उपमेयर होस् चाहे जो होस्, चाहे वार्डको अध्यक्ष किन नहोस्, उहाँहरूलाई मान्नुपर्छ। उहाँहरू जनप्रतिनिधि हो।
हामीले गरेको काम उहाँहरूले अनुगमन गर्नुभएको।
उहाँहरूलाई विश्वास दिलाउन हामीले काम गर्नु सक्दैन भने नगरे पनि हुन्छ। मेरो चाहिँ यही छ
यता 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 हामी यता कुरा कहानी गर्छौँ। तपाईँ पहिलोचोटि सेवाहरू पहिलोचोटि या के कसो?
सेवार हजुर।
होइन। उहाँ
पहिलोचोटि भन्दा पनि पहिला यहाँनिर बिरुवा रोप्नको लागि यहाँ भयो, यता निशाने, यता तलतिर आएको हजुर।
ए वृक्षारोपणको बेला आउनुभयो।
त त्यस पछाडि फेरि अब बाहिर गइयो,
मान्यटारतिर आउनुभएको थियो।
ए बाहिर भनेर कुन देशमा के छ?
अनि यतामा उतातिर आइयो। अब बाहिर भन्नाले अब त्यही त नि, अब नेपालमा रोजगारी छैन, लौरे छ, लौरे होइन, लौरे जतिकै देखिन्छ र बुढेसकाल लागिसक्यो नि, आफूले बिर्सेछ नि मलाई अहिले परिचय गर्दा भने।
लाउरेमा हुनुहुन्छ कि वैदेशिक रोजगारमा? लाउरे जतिकै देखिन्छ, वैदेशिक रोजगारमा हुन्छ होइन?
अनि त्यस पछाडि आज चाहिँ ठ्याक्कै अब यहाँ बने कहाँ पदमार्ग फेरि उहाँहरूले चाहिँ यहाँ फेरि बनाउँदै हुनुहुन्छ भन्ने अब तपाईँहरूकै च्यानल मार्फत देखेर आज कहाँसम्म चाहिँ पुगेछ त भनेर।
हजुर
पहिला त अब यो बाटो त नुन बोक्ने बाटो भन्नुहुन्थ्यो पहिलाको हाम्रो बुवाहरूले काकाहरूले, अनि कहाँसम्म पुगेछ त भनेर यसो हेर्न आउँदाखेरि हाम्रो यहाँ साहबसँग भेट भयो।
हो, ढाकर बोकेर जाने।
अनि साहबसँग भेट भएर गफसफ गर्दै यसरी आएको, अनि एकदम राम्रो बनाउनु भएछ।
अब तपाईँ वैदेशिक रोजगारमा भन अथवा बाहिर कति वर्ष महिना के कसो वर्ष?
हजुर होइन, म चाहिँ अब वर्ष वर्षमा जान्छु, वर्ष फर्केर आउँछु।
ए भनेपछि कति वर्ष, एक वर्षपछि आउनुभयो भनेपछि एक वर्षपछिको अन्तरालमा कतिको परिवर्तन भएको छ के?
एक वर्षपछि आएँ। एक वर्ष पछाडि आउँदाखेरि त यहाँ त कता कता परिवर्तन भयो नि, तपाईँको धेरै परिवर्तन भयो। यो बोट बिरुवा हेर्नुहोस् न, यो चिचिला ल्याएको बोट बिरुवाहरू अब यहाँनिर फल्नु थालेछ।
हो त्यति बेला
मैले अस्ति युट्युबमा देखिसकेको थिएँ। अनि त्यस पछाडि एकचोटि यहाँ आउने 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 भनेर चाहिँ एकदम गर्दा गर्दाखेरि आज चाहिँ समय नमिल्ने कता के होइन, अनि त्यसले गर्दाखेरि त परिवर्तन त कहाँ छ कहाँ छ नि,
समय मिलेन। एक वर्षमै धेरै परिवर्तन भइसकेको छ।
धेरै परिवर्तन भइहाल्यो नि यहाँ त परिवर्तन।
गऱ्यो भने यो द्रुत गतिमा भन्छ नि, अब नयाँ नेपाल 10 वर्षमा बनाउँछु भन्थे हाम्रो प्रचण्डज्यूले, तर गऱ्यो भने त हुने रहेछ नि त।
10 वर्षै नलाग्ने रहेछ नि।
एक वर्षमा यति हो भने त 10 वर्षमा त कहाँ पुग्दो रहेछ है।
अनि कसो 10 वर्षै नलाग्ने रहेछ नि। अब पहिला यहाँ हुँदी अब हुँदाखेरि यो पिकनिक खानु आउने यताउति गर्थ्यौँ पहिला पनि हामी सानो हुँदाखेरि।
हजुर
यो पुरै झोर जङ्गल थियो, केही थिएन यहाँनिर। अब यहाँ हेर्नुहोस् उहाँहरूको अब निरन्तर खटाइ होइन, अनि सबै अब हाम्रो यहाँको अब सम्पूर्ण अब यहाँको मात्रै नभनौँ न, देश विदेश अर्को जिल्ला अर्को ठाउँकोहरू पनि आएर सहयोग गर्नुभएको छ।
सबैले सहयोग गर्नुभएको छ।
अब किन सहयोग गर्नुभएको छ भने काम गर्ने मान्छे उहाँहरू जस्तो हाम्रो मेयर साहब, मेयर सरहरू, उहाँहरू हाम्रो दत्त साहबहरू जस्तो इमान्दार यसरी खटिराख्ने मान्छे, उहाँहरू जस्तो राम्रो मान्छे हुनाले त आउनुभयो होइन।
पक्कै पनि
न अब फेरि अब टाढो टाढोबाट चाहिँ आउने, अब यहाँ हाम्रो नजिकको फेरि दुई चारजनाहरू चाहिँ
नजिक कुरा काटिरहने, कुरा काटिरहने भने।
उफ्रिने मात्रै, कुरा मात्रै काट्ने। अब पछि उनीहरू यहाँ आएर फोटो खिच्छन् फेरि कति राम्रो भएछ भनेर।
तर फेरि अब 5 वर्षपछि इनकेस अब मेयरहरूको सङ्घमा नभएको खण्डमा उहाँ माथिल्लो जानु भएर उहाँको खाली ठाउँमा अरू आउनुभयो भने त फेरि उहाँहरूले जोड्नुहुन्छ यो हामीले गऱ्यो भन्ने अवस्था पनि आउन सक्छ। हामीले गरेको भन्न पनि बेर लाउँदैन, त्यसो भए
त्यो त मिल्दै मिल्दैन नि, तर उहाँहरूले चाहिँ बाध्यता रूपले गर्नुपर्छ बाइचान्स हर्कस।
पर्छ, थपिनु पऱ्यो।
किनभने यस्तो हो नि त, उहाँले सिकाएर जानु भने जग गाड्नु भयो नि त, अर्को मान्छेले त्यता जोडेर जानु पऱ्यो नि, जोडेर जाँदैन।
हो
अर्को अब आउने अब होइन के भन्छ उहाँहरू प्रतिनिधिहरू अब त्यहाँको अब अरू भने उहाँहरूले त अब जनताले न्याकिहाल्छ नि, न्याक्नु परेन। यत्रो गरिसकेपछि उहाँले त सिकेर झन् बढाउँदै जानु पर्यो होइन, के कसो कुरा होइन।
पक्कै पनि त्यही गर्नुपर्ने। तर यहाँनिर चाहिँ एउटालाई बनाउँछ अर्कोलाई भत्काइदिन्छ।
त्यो भत्काउने त्यस्तो खालको त छ त। अब त्यत्रो दुःख गरेर पाइप तानेर त्यत्रो हेर्नुहोस् न, आगो लगाइदिने, लु आगो लगाइदियो, लु आगो त लु बाइचान्स केटकेटीले चुरोटको टुटा फाल्यो, वस्तुले लाग्यो भन्नु, जानी जानी खुकुरीको धारले त्यो जहाँ अन्जान हुन्छ, झ्यामझ्याम काटिरहेछ र त्यस्तो।
आगो लगाइदिने रहेछ, फलेर लाग्यो होला। खुकुरीले झ्याम झ्याम काटिदिरहेछ, काटेको रहेछ है।
अन्त
चलाउनु पनि त किन पर्यो त भनेको मैले।
लु भन्नुहोस् त,
टोचन पनि काटिदिरहेछ, पाइप पनि काटिदिरहेछ, टोचन काटेर झुन्डाइदिएपछि
त्यो टुचन पनि काटेको छ, त्यो त जानी जानी त्यो के म त्यो बुझिनँ क्या। अरू मान्छे मरि मरि रातभरि खटी खटी उहाँहरू, हामी त अब कहिले कहिले आउने मान्छे, उहाँहरूलाई हेर्नुहोस् न बारम्बार खटिराख्नुपर्छ, उहाँलाई के को दुःख छ?
होइन।
ब्रिटिस आर्मीमा उहाँले गरेर पेन्सन के टेन्सनै छैन उहाँ त उता युके फर्केर पनि मजाले आफ्नो
मजाले मजाले उहाँको पेन्सन खाएर बस्दा पनि हुन्थ्यो नि त, के को टेन्सन, किन होइन, किन टाउको दुखाउनु यसको लागि?
घरै छ युकेमा।
उहाँलाई के को पिर छ भन्नुहोस् त?
तर यो झोर जारी बगरमा किन कुद्नु पर्यो होइन?
अनि के को पिर छ? अनि तर त्यसले गर्दाखेरि एउटा भूमिपुत्र, हामी भनेको भूमिपुत्र, भूमिपुत्रले चाहिँ के हुन्छ, भूमिको माया, त्यसको गन्ध सुगन्ध थाहा पाउने मान्छे यसरी खट्नुहुन्छ।
तर हामी यतातिर कुराकानी गर्छौँ, उहाँलाई स्वागत छ फेरि पनि।
परिचय दिनु।
तपाईँको परिचय?
म 0 पोइन्टमा बस्छु, धेरै चाहिँ काठमाडौँमै बस्छु।
ए 0 पोइन्ट भने चाहिँ तपाईँ वडा नम्बर 13 कै हुनुहुँदो रहेछ।
हजुर,
आज पहिलोचोटि, दोस्रो, तेस्रोचोटि हेर्नुहोस् न त।
मेरो त दोष यहाँ माथि चाहिँ आएको थिइनँ, तर उ त्यहाँ ओसो पार्कसम्म चाहिँ आएको थिएँ पहिला। यता चाहिँ पहिलोचोटि नै हो।
पहिलोचोटि तत्कालीन अवस्था, धरानमा बसेको अवस्था र अहिलेको परिवर्तित अवस्थाको व्याख्या गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो छ, के छ स्थलगत रूपमा आउँदाखेरि नढाँटिकन भन्नुपर्दाखेरि हामीलाई त के?
अब मलाई चाहिँ पहिला फर्स्ट टाइम आएकोदेखि एकदमै राम्रो लाग्थ्यो धरान, किनभने काठमाडौँ कम्पेयर टु काठमाडौँ एकदम सफा होइन, फोहोर मैला कहीँ देख्नु पाउँदैन।
हजुर,
काठमाडौँमा त अब जहीँ पनि फोहोरहरू थुपारिरहेको हुन्छ। आजकल चाहिँ अब जे होस् बालेन शाहहरूले गरेर त्यस्तै हो।
बालेन शाह आएपछि त निकै
अब त्यही हो, अब कति नेताहरूले भन्नुभयो म स्विजरल्यान्ड बनाउँछु नेपाललाई भन्नुभयो, अब बालेन शाह र हर्क साम्पाङजी जस्तै अरू पनि थपिनुपर्छ।
स्विजरल्यान्ड चाहिँ जेस उहाँहरूले बनाउने भयो नि त।
अब जस बनिन्छ न्यु फ्युचरमा चाहिँ बनिन्छ होइन।
तर हामीले युट्युबहरूमा हाल्दाखेरि, सामाजिक सञ्जालमा हाल्दाखेरि हामीले चाहिँ के ब्लेम लाउँछ भने यिनीहरूले बनावटी रूपमा यो हर्क साम्पाङको झोलेहरू भन्छ, हामीले त्यसो भन्छ क्या।
त्यो अब
तपाईँहरू आइदिएपछि तपाईँहरूले व्याख्या गरिदिनु भने त फ्याक्ट हो या होइन भन्ने कुरा त अब भनिदिन सक्नुहुन्छ नि त।
हजुर, अब गर्नु नसक्ने मान्छेले पछाडि पछाडि त्यस्तै गर्छ होइन। जो पनि अघि बढ्ने मान्छेलाई पछाडि खुट्टा तान्नेहरू त धेरै हुन्छ, त्यो मान्छेहरूले खुट्टा तान्यो भने हामी त पछाडि बस्नु मिलेन नि त, अघि सर्नु पर्यो लडेर भए पनि। अब गर्ने मान्छे खुट्टा तान्नेहरू प्रायः जस्तो अब भन्दै गर्छ, गर्दै गर्ने हो आफ्नो काम।
तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा फेरि पनि त्यस्तै खालको व्यक्ति बालेन शाह, धरानको हुनुहुन्छ, धरानमा त्यस्तै खालको व्यक्ति हर्क साम्पाङ।
हजुर हजुर हजुर।
यो दुवैजनाको नेचर कस्तो खालको हो तपाईँले भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको गराइ?
अब उहाँहरूको चाहिँ अब प्रायः जस्तो नेताहरूले चाहिँ म सिधा सिधा पैसा लिने होइन, पैसा खाने, अब त्यस्तै त हो नि, देखिरहेकै छौँ हामी सानो हुँदादेखि यस्तो गर्छु यस्तो गर्छु म यस्तो बनाउँछु भनेर उहाँहरूले भन्नुहुन्छ, के भन्छ कति बाचाहरू गर्नुहुन्छ, तर त्यो चाहिँ पुरा गर्नुहुन्न। तर उहाँहरूले चाहिँ आफै खटेर, अरू कर्मचारीहरू त हुनुहुन्छ उहाँहरूको, तर पनि आफै फिल्डमा आएर सबै चिज हेरेर रेखदेख गरेर आउनुहुन्छ, सँगैसँगै मान्छे अब जनताहरूसँगै लागेर काम गर्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको अरूहरू र उहाँहरूमा त्यति फरक छ क्या।
हर्क साम्पाङ कालो सिसा भएको गाडीमा चढ्दा हुन्थ्यो नि त नि, किन हिँडेन?
हुन्थ्यो त
किन ऊ चाहिँ जङ्गलमै कुद्नु पर्ने, बगरमै कुद्नु पर्ने, उसलाई के बाध्यता थियो
त्यो त उहाँको बडप्पन हो होइन,
उता क्याम्पमा जाने बाटो
होइन?
आफ्नो त्यही त आफ्नो त्यस्तो त्यसरी हिँड्दा कति हिँडिराखेको छ ल।
त्यसरी हिँड्दा पनि हुन्थ्यो नि त नि, होइन?
काठमाडौँमा भनौँ न, हामी कहीँ जानु पऱ्यो भने आधी घन्टा अगाडिदेखि बाटो रोकेर जाम गरेर राखिदिन्छ, किनकि एउटा नेता पास हुनलाई त्यो जनतालाई कति समस्या हुन्छ भन्नुहोस् त। त्यही ग्वार्कोमा अहिले बनाइराखेको छ पुल, त्यहाँ कहीँ जानु पऱ्यो भने आधी घन्टा एक घन्टा अगाडिदेखि ट्राफिक रोकेर एउटा नेतालाई पास हुनु त्यस्तो गर्ने हो त कसैले?
हजुर,
त्यस्तो त अत्याचार भयो नि होइन।
त्यति साह्रो सुरक्षित थ्रेट पनि थिएन होला नि त उनीहरू त, सरसरी जाँदा पनि हुन्थ्यो नि त होइन र?
खै अब जसले पैसा धेरै गुटमुटाउँछ उसलाई धेरै सुरक्षा चाहिन्छ नि त त्यो त।
त्यस्तै छ, त्यस्तै देखिरहेछ।
हजुर हजुर,
त्यही कारणले गर्दाखेरि पनि नेपाल अगाडि नबढेको।
नबढेको कारण त्यही हो।
भन्नलाई चाहिँ 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने, अनि सिन्को पनि नबाच्ने, जनताबाट उठाएको अझ भनौँ न त्यति मात्र नभइकन वैदेशिक ऋण लिएर ऋणमा कति डुबाइरहेको छ।
भनिहालेँ स्विजरल्यान्ड भन्ने त्यो त कति भयो। हजुर, बाहिर वैदेशिक त्यो मान्छेहरू बाहिर गएको पनि यहाँ त कति आउँछ नि त पैसा उनीहरूलाई होइन, त्यो पनि त खै। अनि युएनको कता कता युएसहरूबाट कता कताबाट उनीहरूलाई फन्डहरू कति आउँछ, अनि त्यो कता राखेको छ अहिलेसम्म, त्यही त हो नि।
तर मान्छेहरू मरेर जानुपर्ने, उहाँहरूले चाहिँ किन त्यत्रो लोभ लालच होला, किन त्यस्तो खालको विलासिताको जीवन बिताइरहनु भएको छ कि जनताले सिटामोल पनि पाइरहेको छैन?
सबै लिएर जानुहुन्छ होला नि जाने बेलामा सँगै।
कात्रोमा गोजी हुँदैन भन्छन्, तर उहाँहरूको चाहिँ गोजी हुन्छ कि अब कात्रोमा सायद है, त्यही भनेर बेर लाउँदैन नि त होइन र।
हुन्छ होला होला, उहाँहरूको चाहिँ छ होला ठुलो।
हामीले त्यसो त फेरि पनि अब हामीलाई त मिडियाको मान्छेले यसो बोल्ने हो भन्छन्, फेरि अब भन्न बाध्य हुन्छ, फेरि सिनको भाँचेको हुँदैन।
हजुर हजुर
काम गर्ने मान्छेको फेरि हामीले सामाजिक सञ्जालमा मिडियामा देखाउँदाखेरि फेरि हामीलाई नै उल्टै झोले भन्छन्, त्यस्तो भनिरहेको हुन्छ।
हजुर, त्यस्तै हो नि मान्छेहरू त। त्यही हो, म चाहिँ के भन्न चाहन्छु ल, धेरै हजुर बालेन शाह र हर्क साम्पाङ जस्तोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा त्यस्तै खालको नेता जन्मिनु पऱ्यो, जनप्रतिनिधि हुनु पऱ्यो।
अरू पनि हजुर उहाँहरू जस्तै अझै हुनु पर्यो, चेयरमा, मेन चेयरमा पनि उहाँहरू जस्तै हुनु पर्यो, अनि मात्रै हुन्छ देश विकास।
हेलो
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस्,
हजुर हस्।
टेम्पल हो
अन भयो। दर्शक मित्रहरू, यति बेला हामी यो पदमार्ग बनाइरहेको अवस्थाको तपाईँलाई जानकारी दिइरहेको छौँ र यो पदमार्ग मैले अघि पनि जानकारी गराइसकेँ। चालु आर्थिक वर्षमा मन्त्री तत्कालीन अवस्थाको सुदन किराँतीज्यूले रु 50 लाख विनियोजन गरिसकेको छ। 50 लाख विनियोजन गरिएको काम यति बेला द्रुत गतिमा अत्यन्त राम्रो आकर्षक ढङ्गले बनाउँदै हुनुहुन्छ र यो पदमार्ग भनेको धरानदेखि लिएर भेडेटारसम्मको लागि हो, जहाँ पदमार्गको रूपमा अनि यो टुरिस्ट ट्र्याकको रूपमा तत्कालीन अवस्थामा हाम्रा पुर्खाहरूले ढाकर बोकेर तकमा बोकेर यो नुन बोक्ने बाटोलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्दै हुनुहुन्छ। यहाँदेखि बनिसकेपछि यो भेडेटारसम्म पुग्नेछ र हामी दाजुभाइहरू यहाँनिर काम गरिरहेको अवस्था र भर्सक अब काम गरिरहेको अवस्थामा डिस्टर्ब नगर्दा राम्रो हुन्छ र पनि त्यस्तै खालको भयो भने हामी कुराकानी पनि गर्नेछौँ। उहाँहरूले मजाले काम गर्दै हुनुहुन्छ र हामीलाई दत्त दाइले भनेअनुसार यहाँ ढुङ्गा अनि बालुवा त्यो पनि किनेर जुन इस्टिमेट गरिएको छ इस्टिमेट अनुसार किनेरै ल्याउनुपर्छ भन्ने कुरा पनि भएको छ। तथापि यहाँ केही केही ढुङ्गाहरू यतापट्टि रहलपलहरू ढुङ्गाहरू पनि उठाएर लाउन सकिन्छ र खोलाको ढुङ्गा भर्सक नचलाउने, किनकि मेयर हर्क साम्पाङले पहिलो निर्वाचित भएर आइसकेको अवस्थादेखि नै खोलामा रहेको गिटी बालुवा ढुङ्गा चाहिँ ननिकाल्ने भनेर उहाँले प्रतिबन्ध नै लाउनु भएको छ। त्यो हिसाबले पनि फेरि पनि म भ्रष्टाचार गर्दिनँ भन्ने यहाँनिर चाहिँ यहीँको ढुङ्गाहरू चलायो भने चाहिँ आक्षेप लाग्न सक्छ भ्रष्टाचारको र त्यही अनुसार इस्टिमेट अनुसार उहाँले ढुङ्गाहरू चाहिँ किनेरै चलाएको छु भनेर हामीलाई दत्तज्यूले भनिसक्नु भएको छ र काम गरिरहेको छ। हाम्रा दाजुभाइहरू काम गरिरहेको हामी देख्न सक्छौँ।
त्यो ऊ राख्नु है यहाँनिर
र यो अलिकति बाटो अलिकति साँघुरो छ, साँघुरो बाटो, नाम पनि साँगुरी गढी, साँगुरी गढी पुग्ने खालको यो बाटो साँघुरो छ। तथापि यहाँ माटो छ, माटो कटिङमा निकै सहजता हुन्छ। यसभन्दा अगाडि तलतिर ढुङ्गाहरू थियो, ढुङ्गाहरू निकै सोर्दाखेरि भसभस झर्ने हुन्छ, तर यो माटो कटिङको ढुङ्गा सेतो एकदम राम्रो खालको ढुङ्गाहरू छ। यसरी काम गर्दै हुनुहुन्छ र यो छिटोभन्दा छिटो आगामी दिनहरूमा भेडेटारसम्ममा पुगेको खण्डमा यो ट्रायल ट्र्याक अनि यहाँबाट मान्छेहरू हिँडेर पुरानो हाम्रो पुर्खाहरू हिँडेको जुन बाटो, हाम्रो भावी सन्ततिहरू यो बाटोमा हाम्रो पुर्खाहरू हिँडेको रहेछ है भनेर उहाँहरू जानुहुनेछ। हामी पनि जान्छौँ र हामीले तपाईँहरूलाई देखाइरहेको छौँ यो ट्रायल ट्र्याक बनाइरहेको दृश्य तपाईँलाई देखाइरहेको छौँ। र एवं रूपले निरन्तर रूपमा आगामी दिनहरूमा आगामी सरकारहरूले पनि यसरी यो धरानको विकासको लागि मात्र नभइकन यो सिङ्गो धरानलाई टुरिस्ट अथवा पर्यटन प्रवर्धनको लागि पनि यसले ठुलो टेवा पुग्नेछ भन्ने कुरोहरू लागिरहेको छ हामीलाई पनि। र आगामी सरकारहरूले अब बजेट आउन लागिरहेको छ, यो जेठ 15 गते बजेट आउँदैछ। फेरि पनि सुदन किराँतीले जसरी 50 लाख रुपियाँ विनियोजन गरिएको थियो त्यसरी नै यो जेठ 15 गते यसलाई थप फेरि पनि 1 करोडसम्म बजेट विनियोजन भोस् ताकि छिटोभन्दा छिटो यो ट्र्याक चाहिँ भेडेटार पुगोस् र धरानदेखि भेडेटारसम्म ट्रायल ट्र्याक सहज रूपमा जानको लागि पनि सहज होस् भन्ने पनि हामी यसै मिडिया मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छौँ। र जसको कारणले गर्दाखेरि चाहिँ फेरि पनि यो पुरानो हाम्रो पुर्खाहरू हिँडिरहेको तोकमा ढाकर बोकेर हिँडिरहेको जुन ट्रायल छ तत्कालीन अवस्थामा दुःख सुख भयो र हिँडिएको थियो, नुन बोकेर हिँडिएको थियो, तकमा लगाएर हिँडिएको थियो, ढाकर बोकेर हिँडेको थियो, तर यहाँ रित्तो रूपमा पनि हाम्रो पुर्खाहरू हिँडेको होस् भनेर चाहिँ देख्न पाऊँ। हाम्रो सन्ततिहरूले पनि यो ट्र्याकमा हिँडेर हाम्रो पुर्खाहरूले कतिको दुःख गरेछ भनेर चाहिँ महसुस गर्न पाऊँ।
एक वर्ष हुन्छ होइन? लु हेर्नुहोस् यो एक वर्षमा।
चेरी फल्न थालिहालेछ।
एकजना ज्येष्ठ नागरिकले गर्नुभएको थियो, तपाईँ सम्धि रमेश काजी राई, उहाँको नाम पनि लेख्नुभएको छ, फ्यामिली एन्ड फ्रेन्ड्स लेख्नुभएको छ।
रमेश मेरो सम्धि हो। मेरो सम्धिले हजुर हजुर हजुर
एक वर्ष अगाडि ठ्याक्कै रोप्नु भएको थियो उहाँले।
यो एक वर्षको लु हेर्नुहोस्।
अब एक वर्षमा यति परिवर्तन भएको छ।
अहिले हामीले यो सबै झारहरू निकालिदिँदैछौँ कि
गोडमेल झाड निकाल्ने भन्दा गोडमेल हो।
गोडमेल यो सबै झार उखेलेर दिदीबहिनीहरूले सबै यहाँ गरेछ। अब रमेश कहिले आउँछ? अब बिचरा बिरामी छ, बिरामी हुनुहुन्थ्यो, बिरामी हुन्छ।
अनि रमेश कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ओहो, बिरामी हुनुहुन्छ है।
यो हेर्नुहोस् ल रुखहरू वर्षमा यत्रो यत्रो रोपेको।
एक वर्षमा यत्रो भइसक्यो।
ल हेर्नुहोस्, यसलाई के पुग्यो थाहा छ?
चेरी त फल्नु थालिहाल्यो,
हजुर,
यो एकदमै के अरे भनौँ न स्याहार सुसार त हो, स्याहार सुसार राम्रो खालको माटो पनि छ, स्याहार सुसार पुग्यो।
स्याहार सुसार पनि पुग्यो, तर माटो पनि अलि राम्रो खालको।
अब हेर्नुहोस् यस्तो यति साह्रो भएको छ।
एक वर्षमा यत्रो ठुल्ठुलो भइसक्यो।
हजुर, हामीभन्दा अग्लो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ त चेरी त फल्न थालेको हो,
फल्नु थाल्यो नि चेरी त,
चेरी त हलक्क पनि
कहाँ अस्ति नै फलेको, यो त दोस्रो ताल हो यो फलेको। अनि
चेरी फल्नु थालिहालेछ। अब यो स्वामीको रुख यत्रो भइहाल्यो,
चेरी फलेको हिजो अस्ति त्यहाँनिर आँप फलेको थियो थुप्रै, फोटो खिच्दै त भोलिपल्ट त स्वाहा त्यो धेरै छोएछ क्या झरिगयो। अनि भुइँमा झऱ्यो भनेर भुइँमा पुरा हेरे के को हुन्छ, छैन भुइँमा त, कता झऱ्यो झऱ्यो।
छोएर पनि होला,
मुखभित्र झऱ्यो।
टिपेर त खाएन, खाना पायो भने त राम्रै हो नि त।
ठिक छ, त्यो राम्रै कुरो हो, राम्रै हो नि। तर यो हेर्नुहोस् त, एक वर्षमा यस्तो हुन्छ,
अब 3-4 सालपछि यहाँनिर बाँदरले खाइसक्दैन क्या, बाँदरले पनि खाइ नसकेर टोक्दै फाल्नु थाल्छ ल, धेरै भयो।
खाइसक्दैन, खाइसक्दैन, खाइ नसक्दैन। ओ यो उता माथि हेर्न जाउँ न यता, ल आउनु।
साँच्ची भनेको दुनियाँ यत्रो यत्रो कसले खाइसक्छ?
माथिल्लो ड्याङमा हामी विशेष गरी यो बिरुवा रोपिएको
देखाउँछु है, यताबाट जानु भने यताबाट जानु,
भ्रमण गर्दैछौँ र माथिल्लो ड्याङमा जान्छौँ। माथिल्लो ड्याङ हुँदै अनि हामी सर्दुको मुहानतर्फ तपाईँलाई पनि देखाउनेछु। सर्दुको मुहानमा पानी कतिको छ भन्ने कुरा पनि तपाईँलाई देखाउँछु। यसभन्दा अगाडि हामीले
सर्दोको मन माथि नै पुग्नुपर्छ है, तर पानी चाहिँ
खर्दुको तपाईँहरूलाई मुहान हामीले देखाइसकेका थियौँ। र दर्शक मित्रहरूलाई भन्नुपर्ने हो भने, दर्शक मित्रहरूलाई भन्दाखेरि यो जुन गरा गरा छ यहाँनिर तत्कालीन अवस्थामा मान्छे बसोबास गरिएको थियो र विशेष गरी यहाँ तामाङ समुदायहरूको बसोबास थियो भन्ने कुरोहरू पनि हामीलाई प्राप्त जानकारी आएको छ। किन भन्दाखेरि यो तत्कालीन अवस्थामा राजा वीरेन्द्रलाई यो सर्दो जलाधार क्षेत्र घोषित गरोस् भनेर यहाँका जनताहरूले माग गरिसकेपछि, ज्ञापनपत्र बुझाइसकेपछि यहाँ रहेको बस्तीहरू हटाएको थियो र यहाँ बस्ती हटाएको हो या होइन भन्ने कुरो यी काम गरिएको जुन गरा गरा छ यो काम गरिएको गरा गरालाई पनि स्पष्ट रूपमा देखिन्छ। र यहाँका मान्छेहरू चाहिँ मोरङ जिल्लाको कानेपोखरी साइडतिर उहाँहरूलाई चाहिँ स्थानान्तरण गरिएको थियो र अहिले यो जलाधार क्षेत्र मुद्दा परिएको छ। र मुद्दा पर्नुको कारण के हो भन्दाखेरि यहाँबाट स्थानान्तरण गरिसकेको यो जग्गा छ, यो जग्गाको उहाँहरूलाई मुआब्जा दिइसकेपछि पनि यसको लगतकट्टा नगर्दाखेरि फेरि पनि अन्य त्यहाँ भूमाफियाहरूले चाहिँ चलखेल गर्दै यो जग्गा हाम्रो हो भन्न थालिसकेपछि भने यसलाई मुद्दाको रूपमा अगाडि बढिसकेको छ। यो विवादित बनिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी यो ड्याङहरू बनिसकेको छ, यो ड्याङहरू छ र तत्कालीन अवस्थामा खेती गरेको हो भन्ने कुरा चाहिँ यसरी पनि प्रमाणित हुन्छ। र खेती गरिसकेको ठाउँलाई फेरि पनि यो सर्दो जलाधार क्षेत्रको संरक्षण गर्नका लागि भनेर मेयरहरूको साङपाङकै अगुवाईमा यसरी बिरुवाहरू रोपिएको छ र बिरुवाहरू कत्रो कत्रो भएको छ तपाईँले देख्न सक्नुहुन्छ। गत साल मात्र रोपिएको बिरुवा। विशेष गरी यहाँनिर एकजना भुपू रमेश राई उहाँ वडा नम्बर 8 मा हुनुहुन्छ, अहिले बिरामी हुन्छ भन्ने जानकारी आएको छ।
रोज गार्डनको छेउबाट गएको बालुवा, यो ओसारेको रोज गार्डनको छेउबाट ओसारेको बालुवा हेर्नु,
रोज गार्डनबाट तल
रोज गार्डनको छेउबाट।
उतिस हो कि के हो? उतिस हो के त? ए उतिस, ल यहाँ उतिस पनि फैलिएछ है, हेर्नुहोस् त।
हुन्छ नि। यो त फेरि थाहा छ, यसको दाना चाहिँ सबभन्दा राम्रो केलाई हुन्छ, माछालाई। कत्ले माछाले साह्रो खान्छ, माछालाई। यता फुलहरू त्यो
र यो बालुवा छ, यो बालुवा तल श्रमसंस्कृति पार्कको मुख्य प्रवेशद्वार छ, त्यहाँबाट ओसारिएको हो। र यसरी तलबाट ढुवानी गर्दाखेरि यो ढुवानी को कस्ट निकै नै उच्च हुन्छ।
भने कस्तो धेरै।
यसरी दुःख गर्नुपर्ने हुन्छ, यसरी दुःख गरिसकेको छ। यसरी पदमार्गको निर्माणलाई अगाडि बढाएको छ। अब यो यतैबाट जान्छ कि यो पदमार्ग माथिबाट जान्छ दाजु?
अब यो यसरी उकालो जान्छ, उता जान्छ, अनि यहाँ छुट्टिन्छ जस्तो लागेको छ।
माथिबाट उकालो उकालो जान्छ है।
यहाँ कताबाट छिराउने भनेर भएछ होइन, इन्जिनियरलाई बोलाएर म यहाँ देखाउँछु। यो माथि उयो माथि त्यो माथिको रुख छ नि, हो त्यसको लेभलमा पुग्छ यसपालि।
हजुर,
अनि त्यहाँदेखि अर्को बाजी चाहिँ अलिक दुःख गरेर त्यो डाँडामा मासतिर पुर्याएपछि चाहिँ उता भनी चाहिँ माथिबाट गर्ने, माथिबाट नदिने,
माथिबाट नजिक हुन्छ। माथिबाट भन्नाले आँपगाछीबाट?
होइन होइन होइन, माथि भेरेटारको मुनिबाट तेर्सो
अझै माथि
ओह्रालो बोक्न सजिलो पनि हुन्छ।
ओ यो के अरे त्यो के भन्छ पाथिभरा छ नि, हो त्यसको तेर्सो ल्याएर चाहिँ यो डाँडा माथिल्लोपट्टि हाल्छ क्या।
अँ
ऊ बाटो नै त्यहाँ छ नि त माथि।
ए अँ, त्यो गढी गढी
होइन, पदमार्ग चाहिँ तपाईँको ठ्याक्कै साँगुरी भन्ज्याङमा निकालेर यता गढीमा उता लाने कि साहब एकैचोटि यता मुनिबाट गढी पनि आउने, माथि भन्ज्याङ त निकाल्नु पर्यो होला होइन? ठ्याक्कै भन्ज्याङ अनि त्यहाँबाट गढी
हजुर
धारा पानी कि के भन्छ नि?
यो सुरु धारा पानी, सुरुक पानी, धारा पानी, अनि यो माथि साँगुरी भन्ज्याङ,
उतापट्टि भन्ज्याङ, यो
अँ
यो माथिको ठुलो चाहिँ साँगुरी भन्ज्याङ हो, त्यो माथिको चाहिँ त्यो
माथिको यो चिउरीबास भइहाल्यो।
अँ
माथिको साँगुरी भन्ज्याङ हो।
अँ
अनि यो तलबाट जाने चाहिँ अनि माथि फुत्त निस्किन्छ। यो बाटो त यहाँ माथिबाट स्वात्तै माथि कुनामा कुना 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 चट्टै माथि निस्किन्छ। यहाँबाट त फुत्त यो डाँडा नागेपछि त कति पनि छैन अनि। तर भन्दा पनि उहाँले भने जस्तै तल आरा धरानको छेउबाट हिँड्दाखेरि 2 घन्टा लाग्छ त्यहाँ पुग्नुमा।
माथि रित्तो मान्छे
अरे त मान्छे
लाग्छ लाग्छ यो
निकै खतरा हिँड्नेलाई मात्रै नि फेरि।
त्यो पनि खतरा हिँड्ने।
सुई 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 हिँड्दाखेरि
यस्तो छोरी चेली हिँड्ने त अब यहाँ आया मलाई त यहीँ पो साह्रो परेको, पानी नै नतान्छ भन्नु थाल्छ।
होइन, यो चिउरीबासको ऊ छ नि त्यहाँनिर, अलिक ऊ पनि छ नि,
होइन, म त हिँड्छु है।
के ठाडो छ नि यो माथि त।
अप्ठ्यारो ठाडै पनि त छ। यो चिउरीबासको ऊ चाहिँ अलिक ठाडो छ, त्यहाँदेखि चाहिँ अलिक माथितिर चाहिँ पहिला बसेको ऊ छ।
अनि अब यो डाँडादेखि उँभो चाहिँ उतैबाट धनी गऱ्यो भने हुन्छ, न यताबाट सक्दैन। अनि यहाँको लागि सिँचाइको लागि चाहिँ पानी चाहिँ परा 2500-2800 मिटर पर जानुपर्छ, 2.5 किलोमिटरभन्दा बेसी पर गएर पानी ल्याउनु पर्छ क्युरिङ गर्नु।
क्युरिङ गर्नको लागि, क्युरिङ गर्न निकै समस्या हुने भयो त अब फेरि।
यो नभए यताबाट त कि बोकेर लानु साह्रो पर्छ कि त उताबाट बाटो खोलेर लानु पर्यो, त्यो पनि हुँदैन।
कति बोक्नु र,
कति बोक्नु र बोकेको
एक जर्किन दुई जर्किनले नहुने।
पानी त माथि छ नि त डाँडामा, यो माथि चिउरीबासदेखि यता तेर्सो आयो भने ऊ त्यो
कहाँ टाढो छ नि त, धेरै टाढो पऱ्यो नि यो यहाँ आउनु त।
यहाँ आउनु
यतापट्टि चाहिँ नजिक छ, यहाँ पर एउटा रहेछ क्या
निकै ठुलो
अँ
खोला, के पो भन्छ त्यसलाई। हिजो अस्ति यहाँ अनुगमन मैले पठाएको थिएँ, हाम्रो सन्तोषहरू गएको थियो, यो पर रहेछ के खोला पो भन्दै थियो, धम कुनै के खोला भन्ने छ त्यहाँबाट
त्यो
कत्रो छ, कतिको ठुलो छ
सानो सानो छ, तर त्यो कहिले पनि मर्दैन त्यो पानी चाहिँ।
त्यो पानी चाहिँ धरानमा ल्याउन मिल्छ कि मिल्दैन?
त्यो उयो। अनि यहाँ क्या त सर्दुमा तानेको
ए सर्दुमा जोडिएको पानी, त्यसको मेन मुहान चाहिँ मुहानको पानी रहेछ।
त्यहाँबाट मान्छे पानी त्यो
यता निसानेर त्यो जोडेर
अनि त्यस्तो छ। अनि त्यहाँ यताबाट बाटो अब यो माथिको डाँडा छिचोलेपछि चाहिँ यताको धनीले सक्दैन, अब उँभैबाटै गर्नुपर्छ, उताबाट सहज बनाउनुपर्छ।
माथिबाट सहज बनाउनु पऱ्यो।
टाढो छ र यहाँदेखि